चेकिङको लागि आउनुभएको हो?
जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामले यतिखेर सुन्दर नगरी पोखरामा रहेका लेकसाइडमा रहेका दुईवटा क्यासिनोमा छापा हानेको छ।
पछिल्लो समयमा इलिगल हिसाबमा नेपालीहरू क्यासिनोमा छिरे भन्ने खालको कुरा नि बाहिर आइरहेको छ, के सत्य हो त्यो?
विगतमा यस सम्बन्धी गुनासो नआएको होइन र हामीले विगतमा पनि पटक पटक चाहिँ क्यासिनोमा सादा पोसाकमा र युनिफर्मसहित हामीले विभिन्न समयमा, लगभग यो चौथो पटक हो, विभिन्न समयमा हामीले यहाँ निगरानी गर्ने, छापा मार्ने काम गरेका छौँ।
हुन त यो पहिलोचोटि होइन, यसरी जिल्ला प्रहरी कार्यालय कास्कीले बेला बेलामा क्यासिनोहरूमा अनुगमन तथा छापा हान्ने गरिरहेको छ।
यो ताजमहल क्यासिनो ताज भन्ने।
दर्शकवृन्द, क्यासिनोमा नेपालीहरूलाई एलाउड छैन, नेपालीहरू जान पाउँदैनन्। कतै नेपालीहरू प्रवेश गराएका छन् कि भनेर यतिखेर जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको टोली संयुक्त रूपमा एकैचोटि दुईटा क्यासिनोभित्र प्रवेश गर्छ। त्यसपछि खास क्यासिनोमा कस्तो अवस्थामा अहिले क्यासिनो चलिरहेको रहेछ त?
यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरामा रहेका दुईटा क्यासिनो, यो महाराज क्यासिनोमा भित्र गएर यतिखेर खानतलासी गरिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ लेक साइडबाट दर्शकवृन्द, जुन हामी हेरौँ यहाँनिर यो क्यासिनोमा पनि भित्र प्रहरी गइसकेको छ।
हुन त यो पहिलोचोटि होइन, यसरी जिल्ला प्रहरी कार्यालय कास्कीले बेला बेलामा क्यासिनोहरूमा अनुगमन तथा छापा हान्ने गरिरहेको छ। के भन्छन् वडा प्रहरी कार्यालय बैदामका इन्चार्ज तथा डिएसपी नमराज भट्टराई, उहाँलाई सुनौ।
विशेष त लेक साइडको रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्नको निम्ति प्रहरीले कस्तो खालको भूमिका खेलिरहेको छ?
अहिले पछिल्लो समयमा आन्तरिक पर्यटक र बाह्य पर्यटक इन्डियनहरू बढी आउनुभएको हुनाले हामीले यही लेकसाइड एरियालाई मध्यनजर गरेर ड्रेसमा, युनिफर्ममा हामीले पिकेट ड्युटीहरू थपेका छौँ। सेन्टर पोइन्टमा, त्यस्तै गरेर गहिराको चौतारादेखि लिएर खरे चोकमा हामीले र फुड ट्र्याक एरियामा पनि हामीले पिकेट ड्युटी थपेका छौँ। त्यस्तै गरेर सादा पोसाकका प्रहरीहरू पनि हामीले व्यापक रूपमा परिचालन गरेका छौँ। त्यो हिसाबले पनि हामीले चाहिँ यो भिडभाड भए तापनि हामीले सुरक्षाको चाहिँ अनुभूति दिलाउन सकेका छौँ।
पछिल्लो समयमा इलिगल हिसाबमा नेपालीहरू क्यासिनोमा छिरे भन्ने खालको कुरा नि बाहिर आइरहेको छ, के सत्य हो त्यो?
विगतमा यस सम्बन्धी गुनासो नआएको होइन र हामीले विगतमा पनि पटक पटक चाहिँ क्यासिनोमा सादा पोसाकमा र युनिफर्मसहित हामीले विभिन्न समयमा, लगभग यो चौथो पटक हो, विभिन्न समयमा हामीले यहाँ निगरानी गर्ने, छापा मार्ने काम गरेका छौँ र हालसम्ममा हामीले चाहिँ यहाँ आउने विगतको त्यो ट्रेन्ड पनि हेरेर यहाँ आउने व्यक्तिहरू चाहिँ जो बाहिर आएको छ सो बमोजिम हामीले पाउन सकेका छैनौँ अहिलेसम्म। त्यो हिसाबले पनि र हामीले कहिलेकाहीँ चाहिँ डाटा मगाएर हामीलाई यो दिनको डाटा दिनुहोस्, भिडियो दिनुहोस्, भिडियो क्लिपहरू होइन, सिसिटिभी फुटेज र डाटाहरू दिनुहोस् भने पनि हामीले मगाएर पनि हेर्ने गरेका छौँ।
पछिल्लो समयमा लेक साइडमा खुलेका क्यासिनोहरूले अलिकति प्रशासनलाई नटेरेको हो कि भन्ने खालको अनुभूत हुने खालको व्यवहार पनि गरिरहेका छन्, के त्यस्तो केही पाउनु भएको छ? केही
त्यो चाहिँ हामीले पाएको छैनौँ। जनगुनासो नआएको होइन र त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले बेला बेलामा मैले अघि नै तपाईँलाई भने सादा पोसाकमा र युनिफर्ममा पनि हामीले सरप्राइज चेकिङहरू गर्ने, निगरानी गर्ने काम गरिरहेका छौँ र यदि त्यस्तो कानुन विपरीत गैर कानुनी क्रियाकलाप भए गरेमा अर्थात् यो क्यासिनो नियमावली 2082 बमोजिम नभएमा, नेपालीहरूलाई प्रवेश गराएमा अर्थात् अन्य किसिमका गैर कानुनी क्रियाकलाप भएमा चाहिँ कानुन दायरामा हामीले अवश्य लिएर आउनेछौँ।
आज तपाईँहरूले सर्च अपरेसन गर्नुभएको छ केही ठाउँमा, केही पाइयो त्यस्तो?
आज चाहिँ हामीले चाहिँ नेपालीहरू प्रवेश गरेको पाइएन र दिउँसोदेखिको नै हामीले हिस्ट्री हेऱ्यौँ र सिसिटिभी फुटेजहरू पनि हेऱ्यौँ र अन्य किसिमको गतिविधिहरू पनि आज चाहिँ हामीले पाएनौँ।
त्यस्तो छैन।
हजुर,
कस्ता कस्ता मानिसहरू आएर छन्, कस्ता मान्छे भित्र रहेछन्, आजकै मात्रै कुरा गर्ने हो भने आज चाहिँ के रहेछ?
आजको हामीले दुईटा क्यासिनोहरूमा चेक जाँच गऱ्यौँ, ताज क्यासिनो र यो महाराजा क्यासिनोमा। त्यसमा चाहिँ ताजमा 34जना विदेशी इन्डियन प्लस अन्य चाइनिजहरू रहेको थियो भने यहाँ पनि 10जना इन्डियन र चाइनिजहरू रहनुभएको थियो र नेपालीको प्रवेश चाहिँ पाइएन,
पाइएन नेपालीहरू रहन्छ।
देखिएन।
बेसाब, तपाईँ त बैदामको इन्चार्ज पनि हुनुहुन्छ।
हजुर,
अहिले पछिल्लो समय अब पोखरालाई पर्यटकीय राजधानी पनि घोषणा गर्यो, त्यसपछि पोखरामा अहिले पछिल्लो समय चाहिँ यतिखेर भारतीय पर्यटकहरू सबैभन्दा धेरै छन्। यहाँको शान्ति सुरक्षा कसरी अगाडि बढिरहेछ, कस्तो छ यहाँको?
पछिल्लो समय आन्तरिक पर्यटक र भारतीय पर्यटकहरूको बढ्दो उपस्थिति यो लेकसाइड एरियामा रहेको छ र यसका लागि हामीले शान्ति सुरक्षाको सुनिश्चितताका लागि पिकेट ड्युटीहरू पनि थपेका छौँ, सादा पोसाकको परिचालन पनि गरेका छौँ र सूक्ष्म रूपमा चाहिँ अवैध किसिमका गतिविधि हुने ठाउँहरूमा, त्यस्तो ठाउँहरूमा पनि निगरानी बढाएका छौँ र हामीलाई लाग्छ अहिलेसम्म पहिलाभन्दा अलिकति बढी सुरक्षा पनि थपेको कारणले गर्दाखेरि शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य रहेको छ।
जस्तो यो बेलुकीको टाइममा अलिक बढी हल्ला हुने, झैझगडा हुने भनेर अलिक बढी आउँछ क्या लेक साइडको विषय।
हजुर
र यो बेलुकी अहिले पछिल्लो समय यहाँका व्यवसायीहरू पनि 2 बजेसम्म खोल्नुपर्छ, त्योभन्दा पछाडि 24 घन्टा हुनुहुन्न भन्ने टाइपको छ। यो विषयमा चाहिँ के छ, कतिको गाह्रो छ तपाईँहरूलाई यो चाहिँ?
हजुर हजुर। अब एउटा पर्यटकीय नगरी भएको हुनाले र घोषणा भएको हुनाले त्यसमा हाम्रो ऊ छैन, तर के भने अलिकति 11 बजेको समयपछि अलिकति मादक पदार्थ सेवन गरेका, लागु सेवन गर्ने र अवैध गतिविधि गर्ने, क्रियाकलाप गर्ने व्यक्तिहरूले चाहिँ मौका छोप्ने अवस्था भएको हुनाले पनि त्यस्तो किसिमको झैझगडा सामान्यतया हुने गरेको छ र त्यसलाई चाहिँ प्रहरीले तुरुन्त त्यसको रेस्पोन्स गरेर त्यसलाई समयमै हामीले निराकरण गर्ने र तिनलाई कानुन दायरामा ल्याउने कार्य गरिरहेकै छ।
के भन्न चाहनुहुन्छ पोखरा लेक साइड आउने जति पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई?
पर्यटकीय नगरी लेक साइड सुन्दर छ, शान्त छ र यहाँ सेक्युरिटीको भरपर्दो हामीले बन्दोबस्त गरेका छौँ। तपाईँहरूले ढुक्कसँग यहाँको चाहिँ यहाँ आएर यहाँको चाहिँ मनोरञ्जन लिने, अर्थात् यहाँको ताल तलैया प्राकृतिक उसमा रमाउने काम गर्न सक्नुहुनेछ र त्यस्तो किसिमको कुनै पनि किसिमको गतिविधि भए गरेमा चाहिँ प्रहरीलाई तत्काल खबर चाहिँ गर्न सक्नुहुनेछ।
हस् हस्,
धन्यवाद। हाम्रो त यो सिटिन लगाइसक्यो त, थाहा पाइयो क्या।
जाम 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 जाम।